युट्युबको एउटा फिचर रहेको छ कपिराइट टुल। यदि तपाईले कपिराइट टुललाई आफ्नो च्यानलमा इनेबल गरिदिनु भयो भने त्यस्तो अवस्थामा कुनै पनि व्यक्तिले तपाईको भिडियोलाई प्रयोग गरेको छ वा तपाईले बनाएको भिडियोको कुनै पनि फुटेजलाई उसले प्रयोग गरेको छ भने त्यस्तो अवस्थामा युट्युबले तपाईको च्यानलमा नै त्यो नोटिफिकेसन पठाइदिन्छ, जसले गर्दा सजिलैसँग तपाईले त्यस्ता खालका भिडियोहरूलाई रिमुभ गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। इभन कतिपय अवस्थामा तपाईले अपलोड गरिएका भिडियोहरू कतै कपिराइटेड त छैनन् त्यो कुरा पनि तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईले पनि युट्युबको कपिराइट टुलको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, कपिराइट टुलको फाइदा के हुन्छ त्यो बुझौँ। नर्मली के हुन्छ भने तपाईले बनाएको भिडियो युट्युबमा अपलोड गरिरहँदाखेरि तपाईको भिडियोलाई कसैले पनि डाउनलोड गरेर आफ्नो भिडियोहरूमा प्रयोग गर्न सक्छ। यस्तो अवस्थामा तपाईको भिडियोमा भ्युज कम आउने, अर्को च्यानल जसले तपाईको भिडियो कपी गरेको छ त्यसको च्यानलमा भ्यू धेरै आउने सम्भावना रहन्छ। यस्तो अवस्थामा तपाईले त्यो भिडियोलाई टेक डाउन गराउन सक्नुहुन्छ यदि तपाईले कपिराइट टुललाई इनेबल गर्नुभएको छ भने। यस्तो अवस्थामा तपाईलाई यसले बेनिफिट दिन्छ। इभन कतिपय अवस्थामा तपाईले भिडियो अपलोड गरिरहँदा कुनै पार्टबाट क्लिप ल्याएर आफ्नो च्यानलको भिडियोमा अपलोड गरिराख्नु भएको छ र तपाईलाई थाहा छैन, लामो समयबाट तपाईले हेर्नुभएको छैन पुराना भिडियोलाई भने त्यस्तो अवस्थामा युट्युबमा कपिराइटेड इस्यु आएको हुनसक्छ। त्यस्ता खालका भिडियो पनि तपाईले सजिलैसँग आफ्नो च्यानलबाट पत्ता लगाउन सक्नुहुन्छ यदि तपाईले कपिराइटेड टुललाई इनेबल गर्नुभएको छ भने। त्यो सबै कसरी गर्ने म तपाईलाई प्र्याक्टिकली सिकाउन चाहन्छु। यसको लागि नर्मली म पहिले आफ्नो च्यानलको देखाउन चाहन्छु, किनभने मैले इनेबल गरेको हुनाले सबै कुराहरू यहाँ सो गर्छ। जस्तै कपिराइटमा म क्लिक गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ रिसेन्टली मेरो भिडियोहरूलाई धेरै व्यक्तिहरूले आफ्नो च्यानलमा प्रयोग गरेका छन्। इभन मैले कतिपय व्यक्तिहरूलाई रिमुभल रिक्वेस्ट पठाएर भिडियो टेक डाउन पनि गराएको छु। कतिपय व्यक्तिहरूले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो भिडियो युज गरेका थिए र उनीहरूले रिमुभ गरेका छन् मैले रिक्वेस्ट गरिसकेपछि। यो तरिकाबाट तपाईँले रिक्वेस्टको लागि यहाँनिरबाट अपिल गर्न सक्नुहुन्छ। इभन जस्तै तपाईँले कहिलेकाहीँ कुनै पनि म्याच भेट्यो यहाँनिर, त्यस्तो अवस्थामा अलिकति डाउनमा जानुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो च्यानलमा कतिपय भिडियोहरू बनाउनु भयो, त्यसको बारेमा तपाईँलाई डिटेलमा थाहा छैन, पुराना भिडियो चेक गर्नुभएको छैन भने भिडियो लिस्टमा क्लिक गरिदिनु भयो भने तपाईँको च्यानलमा कुनै कपिराइटेड कन्टेन्ट छ भने थाहा हुन्छ। भिडियो लिस्टमा क्लिक गर्ने, यसले अटोमेटिकली यहाँनिर हेर्न सक्नुहुन्छ कपी नो म्याचिङ भिडियो भनेको छ, भनेपछि मेरो च्यानलमा कुनै पनि कपिराइटेड म्याच भेटिएको छैन। अब तपाईँको च्यानलमा यसलाई कसरी इनेबल गर्ने देखाउन चाहन्छु। जस्तै मैले एउटा च्यानल लिएको छु, यसमा तपाईँले यहाँनिर कपिराइट सेक्सनमा जानुभयो भने यो तरिकाको देख्नुहुन्छ। Please agree to the guideline to enable access to this tool भनेको छ। तपाईँले जस्ट के गर्नुहोस्, भ्यू गाइडलाइनमा क्लिक गरिदिनुहोस्। यहाँनिर जस्ट तपाईँले अरू केही पनि गर्नु पर्दैन, रिड गर्नुहोस् र जस्ट एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अटोमेटिकली हेर्न सक्नुहुन्छ यो भइसकेको छ। यति गर्दा बित्तिकै ल हेर्नुहोस् है, कुनै व्यक्तिले यो भिडियोलाई प्रयोग गरेको रहेछ भन्ने कुरा यहाँनिर क्लियरली देखाइसकेको छ। नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ भनेको छ यसले keep track of your action भन्ने यहाँनिर देखाइरहेको छ। डन गरिदिउँ। भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो व्यक्तिले टोटल भ्युज आफ्नो च्यानलमा यो भिडियो अपलोड गरेर टोटल भ्युज 777 भ्युज गेन गरेको रहेछ। ल हेर्नुहोस् है, यो तरिकाबाट तपाईँले यसलाई टेक डाउनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ, किनभने यो भिडियो तपाईँको आफ्नो भिडियो रहेको छ। त्यही भएर तपाईँले जहिले पनि आफ्नो कन्टेन्टहरूलाई सुरक्षित बनाउनुको लागि यो टुललाई इनेबल गर्न एकदम जरुरी छ। यसरी इनेबल गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले यहाँनिर रिक्वेस्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर विभिन्न डिटेल देखाइरहेको छ, यसमा जस्ट तपाईँले यसमा क्लिक गर्ने, यतापट्टि हेर्न सक्नुहुन्छ रिक्वेस्ट रिमुभल छ, यसमा क्लिक गरेर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। कसरी गर्ने मैले भिडियो बनाएको छु, माथि आइकनमा राखिदिन्छु, तपाईँले चेकआउट गर्नुहोला। अब त्यस्तै यदि मान्नुहोस् तपाईँले आफ्नो च्यानलमा कतिपय भिडियोहरू जुन कपिराइटेड छन् तर तपाईँलाई थाहा छैन, त्यस्तो अवस्थामा तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। भिडियो लिस्टमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा भिडियो यहाँनिर कपिराइटेड कन्टेन्ट रहेछन्। यो तरिकाबाट तपाईँले सजिलैसँग आफ्नो च्यानलमा कुनै कपिराइटेड कन्टेन्ट छ भने पत्ता लगाउन सक्नुहुन्छ। इभन अरू कुनै व्यक्तिले तपाईँको भिडियोलाई प्रयोग गरिरहेको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले त्यो भिडियोलाई टेक डाउन गराउनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ कपिराइट टुललाई प्रयोग गरेर। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि कपिराइट टुलको बारेमा राम्रोसँग बुझ्नुभएको छ। तपाईँले यसरी चेक गर्दाखेरि तपाईँको भिडियो अरू कुनै व्यक्तिले युज गरेको थियो कि थिएन तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.